विगत 32 वर्षदेखि मनाउँदै आइरहेको अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस नेपालका आदिवासी जनजातिहरूले पनि विशेष उत्सवका रूपमा मनाउँदै आएका छन्। नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनले संयुक्त राष्ट्रसङ्घको घोषणा बमोजिम प्रत्येक वर्ष अगस्त 9 का दिन विश्वभर मनाइने विश्व आदिवासी दिवसको अवसरमा यस वर्षको 32औँ विश्व आदिवासी दिवस यही मिति 2083 साल श्रावण 24 गते आइतबारका दिन हामीले अगस्त 9 2026 भनेको छ। अन्तर्राष्ट्रिय नारा Honoring Indigenous Midwives, Safeguarding Life and Wellbeing सँगै नेपाल आदिवासी जनजाति महासङ्घले यो वर्ष प्राप्त अधिकारको रक्षा आजको आवश्यकता, पहिचानसहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता भन्ने मूल नारासहित देशव्यापी रूपमा विविध कार्यक्रमका साथ भव्य र गरिमामय ढङ्गले मनाउने तयारी पुरा गरेको जानकारी गराउन आज यस पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यो मूल नाराले संविधान र विभिन्न राजनीतिक आन्दोलनका क्रममा प्राप्त उपलब्धिहरूको संरक्षण, पहिचानमा आधारित समावेशी लोकतन्त्रको संस्थागत विकास, सामाजिक न्यायको सुनिश्चितता तथा सबै समुदायको सम्मानजनक सहभागितासहित समृद्ध नेपाल निर्माणको हाम्रो साझा प्रतिबद्धतालाई अभिव्यक्त गर्दछ। विश्व आदिवासी दिवस विश्वभर रहेका आदिवासी समुदायको इतिहास, सभ्यता, भाषा, संस्कृति, परम्परागत ज्ञान, जीवन दर्शन तथा मानव सभ्यताको विकासमा उनीहरूले पुर्याएको ऐतिहासिक योगदानको सम्मान गर्ने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दिवस हो। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1994मा अगस्त 9लाई अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेपछि विश्वका विभिन्न मुलुकहरूमा आदिवासी समुदायले यस दिवसलाई आफ्नो अस्तित्व, पहिचान, अधिकार र सम्मानको साझा अभियानका रूपमा निरन्तर मनाउँदै आएका छन्। नेपालका आदिवासी जनजातिहरूले पनि यस दिवसलाई केवल सांस्कृतिक पर्वका रूपमा मात्र होइन, आफ्नो भाषा, संस्कृति, सभ्यता, परम्परागत ज्ञान प्रणाली, प्राकृतिक स्रोतहरूको सम्बन्ध, भूमि अधिकार, समानुपातिक समावेशी सहभागिता, सामाजिक न्याय तथा पहिचानका सवालहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष सशक्त रूपमा उठाउने अवसरका रूपमा मनाउँदै आएका छन्। यस दिवसले नेपालको विविधता, सहअस्तित्व, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास महासङ्घले लिएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक राष्ट्र हो। यहाँ बसोबास गर्ने आदिवासी जनजाति समुदायहरूले हजारौँ वर्षदेखि यस भूमिको प्राकृतिक सम्पदा, जैविक विविधता, परम्परागत ज्ञान, मौलिक संस्कृति तथा सभ्यताको संरक्षण र प्रवर्धन गर्दै आएका छन्। नेपालको सामाजिक, सांस्कृतिक, ऐतिहासिक तथा आर्थिक विकासमा आदिवासी जनजातिहरूको योगदान विशिष्ट र अविस्मरणीय छ। तर संविधानले प्रत्याभूत गरेका अधिकारको प्रभावकारी कार्यान्वयन, समानुपातिक समावेशी प्रतिनिधित्व, मातृभाषामा शिक्षा, परम्परागत ज्ञानको संरक्षण, भूमि तथा प्राकृतिक स्रोतमा अधिकार, सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा सम्मानजनक सहभागिताका विषयमा अझै पनि धेरै चुनौतीहरू विद्यमान छन्। नेपाल आदिवासी जनजाति महासङ्घले विगतदेखि नै आदिवासी जनजातिहरूको संवैधानिक, राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा भाषिक अधिकारको संरक्षण, सम्वर्धन र कार्यान्वयनका लागि निरन्तर पैरवी गर्दै आएको छ। संविधानले परिकल्पना गरेको समावेशी लोकतन्त्र, सामाजिक न्याय तथा समान अवसरको मर्म अनुसार आदिवासी जनजातिहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित हुन आजको आवश्यकता हो भन्ने हाम्रो महासङ्घको स्पष्ट धारणा रहेको छ। यो मूल नाराले संविधान र विभिन्न राजनीतिक आन्दोलनका क्रममा प्राप्त उपलब्धिहरूको संरक्षण, पहिचानमा आधारित समावेशी लोकतन्त्रको संस्थागत विकास, सामाजिक न्यायको सुनिश्चितता तथा सबै समुदायको सम्मानजनक सहभागितासहित समृद्ध नेपाल निर्माणप्रतिको हाम्रो साझा प्रतिबद्धतालाई अभिव्यक्त गर्दछ। मूल समारोह 32औँ विश्व आदिवासीको दिवसको अवसरमा 2083 श्रावण 24 गते बिहान 11 बजे देशैभरिबाट हजारौँको सङ्ख्यामा आदिवासी जनजातिहरू आफ्नो मौलिक जातीय वेशभूषा, बाजागाजा, सांस्कृतिक लोक तथा परम्परागत नृत्यसहित राजधानीको मध्यभाग भृकुटी मण्डपमा भेला हुनेछन्। भृकुटी मण्डपबाट सुरु हुने विशाल सांस्कृतिक र्याली भद्रकाली, शहीद गेट, सुन्धारा, वीर अस्पताल लगायतका मुख्य सडकहरूको परिक्रमा गर्दै टुँडिखेल स्थित खुला मञ्चमा पुगेर मूल समारोहमा परिणत हुनेछ। यस र्यालीमा नेपालको विभिन्न आदिवासी जनजाति समुदायको सांस्कृतिक विविधता, परम्परागत बाजागाजा, मौलिक पहिरन, भाषा र सांस्कृतिक पहिचानलाई झल्काउने आकर्षक झाँकीहरू प्रस्तुत गरिनेछ। यस वर्षको समारोहमा काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, काभ्रेपलाञ्चोक लगायतका नेपालका विभिन्न जिल्लाबाट हजारौँ आदिवासी जनजाति प्रतिनिधिहरू, सम्बन्धित जातीय संस्थाहरू, महासङ्घका सम्बन्धन संस्थाहरू, सङ्गठनहरू, युवा, महिला, विद्यार्थी, कलाकार, लामा तथा सांस्कृतिक समूहहरूको उल्लेखनीय सहभागिता रहनेछ। मूल समारोहमा सहभागिता। टुँडिखेल स्थित खुला मञ्चमा आयोजना हुने मूल समारोह सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय उपराष्ट्रपति राम सहाय प्रसाद यादवज्यूको प्रमुख आतिथ्यतामा नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू, माननीय मन्त्रीज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, कूटनीति नियोगका प्रतिनिधिज्यूहरू तथा विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आदिवासी आन्दोलनका अग्रज व्यक्तित्वहरू, नागरिक समाज, मानव अधिकारकर्मी, शिक्षाविद, बुद्धिजीवी, कलाकार, पत्रकार तथा देशभरबाट आएका हजारौँ आदिवासी जनजातिका समुदायका प्रतिनिधिहरूको गरिमामय उपस्थित हुने अपेक्षा गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूले आदिवासी जनजातिहरूको पहिचान, संविधानमा प्रदत्त अधिकार, सामाजिक न्याय, समानुपातिक समावेशी व्यवस्था, सांस्कृतिक संरक्षण तथा राष्ट्रिय निर्माणमा आदिवासी जनजातिहरूको योगदानमा विषयमा आफ्ना विचारहरू राख्नुहुनेछ। त्यसैगरी विभिन्न जातीय संस्थाहरूले आफ्नो मौलिक सांस्कृतिक नृत्य, लोकगीत, बाजागाजा तथा सांस्कृतिक प्रस्तुति मार्फत नेपालको अनुपम सांस्कृतिक विविधताको प्रदर्शन गर्नेछ।
32औं विश्व आदिवासी दिवस यसपालि महासङ्घले काठमाडौँको खुल्ला मञ्चमा व्यापक उपस्थितिमा आदिवासी जनजातिहरूको हाम्रो अधिकार, हाम्रो तपाईँको को सुनिश्चित र आदिवासी जनजातिहरूको अधिकारहरू र अहिले आदिवासी जनजातिहरूको स्थिति के छ भन्ने कुराहरू हामी राज्य र तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै समुदायलाई हाम्रो जानकारी गराउने उद्देश्य पनि भएको हुनाले म पत्रकार साथीहरूलाई यो विश्व आदिवासी दिवसको दिन यहाँहरूले जुन हिसाबले हिजोको दिनमा आदिवासी जनजातिहरूको आन्दोलन, आदिवासी जनजातिहरूको अधिकार स्थापना, आदिवासी जनजातिहरूको अधिकारहरू संविधानमा लिपिबद्ध गर्नको लागि पत्रकार यो जुन मिडियाले जुन भूमिका खेल्नु भएको छ त्यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो विश्व आदिवासी दिवस यसपालिको अन्तर्राष्ट्रिय नारा अघि यहाँ अङ्ग्रेजीमा यो honoring indigenous midwives safeguarding life and wellbeing भनेको छ। यसलाई हामीले नेपालीमा आदिवासी जनजाति प्रसुति कर्मीहरूको संरक्षण, सम्मान र उहाँहरूको जीवन र स्वास्थ्यको संरक्षण भनेर हामीले यो नारा छ। र यसलाई हामीले तपाईँको हामी जहिले पनि आदिवासी जनजातिहरू हाम्रो परम्परागत ज्ञान सिप र परम्परागत तपाईँको औषधि उपचारदेखि लिएर यसमा हामी विश्वास गर्ने, यसलाई प्रमोट गर्ने भएको हुनाले पनि यसपालि संयुक्त राष्ट्रसङ्घले यो तपाईँको आदिवासी प्रसुति कर्मीहरू जसलाई हामीले तपाईँको सुडेनी र धैयाम पनि भन्ने गरेको छौँ, उहाँहरूको सम्मान हो। किनभने हिजो हामीले तपाईँको हाम्रो आदिवासी थलोमा हामीले आफ्नो गाउँठाउँहरूमा हिजो तपाईँको सुत्केरीहरू हुँदै गर्दाखेरि त्यहाँ सुडेनी धैयामाहरूले तपाईँको ठुलो भूमिका निभाउनु भएको हुन्छ। हामीलाई तपाईँको एउटा स्वच्छ नागरिक, एउटा तपाईँको एउटा असल नागरिक तपाईँको हामीले बनाउँदै गर्दाखेरि असल नागरिकहरू त्यो जन्मेपछि मात्र होइनन्, त्यो जन्मिँदोभन्दा अगाडि नै तपाईँको आमाहरूलाई तपाईँको सुरक्षित तौरले त्यो सेफ ल्यान्डिङ गराउनुको लागि जुन धैया आमाहरूले तपाईँको सुडेनीहरू हामी स्वास्थ्य के अरे हरूले जुन भूमिका खेल्नु भएको छ त्यसको सम्मान पनि हो। त्यसको सम्मान साथसाथै उहाँहरूको स्वास्थ्य, उहाँहरूको जीवनको संरक्षणको पनि हाम्रो दायित्व भएको हुनाले यसपालिको आदिवासी जनजातिको तपाईँको 32औं आदिवासी दिवसको तपाईँको संयुक्त राष्ट्रसङ्घको नारा यो रहेको छ भने अर्को नेपालको आदिवासी जनजातिहरूले हिजो हामीले प्राप्त गरेको हाम्रो संविधानमा लिपिबद्ध भएको हाम्रो अधिकारहरूलाई, यो संविधानमा भएको हाम्रो आदिवासी जनजातिहरूको अधिकारहरूलाई इमान्दारीका साथ कार्यान्वयन गर्नको लागि पनि हाम्रो यो दबाब हो। त्यसो भएको हुनाले यसपालिको नारा हामीले प्राप्त अधिकारहरूको रक्षा गर्ने र त्यसपछि गएर के अरे पहिचानसहितको हाम्रो तपाईँको यो समृद्ध नेपाल निर्माण गर्नेमा पनि हाम्रो दायित्व। यो नेपाल निर्माण गर्नको लागि यो विविध समृद्धि के अरे सांस्कृतिक सम्पदाहरूलाई तपाईँको संरक्षण गर्ने पनि हाम्रो पनि दायित्व भएको हुनाले हामीले यो नारा यसपालि तयार गरेको छ। र तपाईँहरूलाई म मिडियाको साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, अहिलेको हामीले खुल्ला मञ्चमा मात्र होइनन्, महासङ्घको हाम्रो प्रत्येक जिल्लामा भएको जिल्ला समन्वयहरू, सातवटै प्रदेशमा भएको प्रदेश के अरे कमिटीहरूलाई पनि यो एकै दिन अगस्त 9 को दिन यो विश्व आदिवासी दिवस भव्यका साथ मनाइरहेको छ। त्यति मात्र होइन, प्रवासमा रहेको आदिवासी जनजातिहरू नेपाल आदिवासी जनजाति महासङ्घको प्रवास शाखाहरूले पनि सोही दिन भव्यताका साथ आफ्नो झाँकी वेशभूषासहित आफ्नो भाषा संरक्षण लगायत यो अधिकारहरूको तपाईँको संरक्षणको लागि यो भव्य समारोह तपाईँको विदेशमा पनि आयोजना भएको हुनाले म विशेष गरी मिडियाको साथीहरूलाई तपाईँहरूले हिजोको दिनमा हाम्रो अधिकार स्थापनाको लागि हाम्रो आन्दोलनहरूमा जसरी मिडियाले साथ दिनुभएको छ, त्यसरी नै यसपालिको यो भव्य समारोहलाई काठमाडौँमा हुँदै गर्दाखेरि काठमाडौँकोले मात्र होइनन्, त्यहाँ उपस्थित हुने हजारौँ उपस्थिति जनसमुदायले मात्र होइनन्, संसारका जुनसुकै कुनामा रहेको तपाईँको आदिवासी जनजाति लगायत सम्पूर्ण नेपालीहरूलाई त्यो तपाईँको विविधताको पर्वलाई तपाईँको उहाँहरू समक्ष पुर्याउनको लागि तपाईँ मिडिया साथीहरूले सञ्चारकर्मीको ठुलो भूमिका रहन्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई त्यसलाई तपाईँको समाचार सम्प्रेषण लगायत तपाईँको लाइभ लगायत सबै गरेर तपाईँहरूले यो विश्व आदिवासी दिवस 32औँ विश्व आदिवासी दिवसलाई सफल पारिदिनु हुनको लागि तपाईँहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र आज तपाईँहरू मार्फत नै यो साउन 24 गते अगस्त 9 आइतबारको दिन सम्पूर्णलाई खुल्ला मञ्चमा आउनुभएर र आउँदै गर्दाखेरि पनि सम्पूर्ण आदिवासी जनजाति समुदायलाई आफ्नो जातीय वेशभूषामा, आफ्नो सांस्कृतिक बाजामा आउनुभएर आफ्नै सांस्कृतिक नृत्यहरू लिएर तपाईँहरू खुल्ला मञ्चमा आउनुहुनको लागि र सम्पूर्णलाई त्यो सोही दिन खुल्ला मञ्चमा उपस्थित भएर हाम्रो विविधताको अवलोकन गर्नको लागि, हाम्रो सांस्कृतिक विविधता, त्यसै गरेर हाम्रो आदिवासी जनजातिहरूको खानपिनहरूको पनि तपाईँहरूले मनोरम तपाईँको स्वादहरू लिनुहुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध पनि गर्दै यो विविधताको पर्व विश्व आदिवासी दिवसलाई 32औँ विश्व आदिवासी दिवसमा यहाँहरू सबैलाई उपस्थितिको लागि पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दै सोही दिन हामीले हाम्रो आदिवासी जनजातिहरूको हाम्रो अधिकार मात्र नभइकन हाम्रो तपाईँको हामीले अहिले तपाईँको आदिवासी जनजातिहरूको अमूर्त सांस्कृतिक सम्पदाहरू जुन तपाईँको आदिवासी जनजातिहरूको गीत सङ्गीतहरू, खानपिनहरू, त्यस्तै गरेर तपाईँको आदिवासी जनजातिहरूको हाम्रो बाजागाजाहरूलाई हामीले सांस्कृतिक अमूर्त सांस्कृतिक सम्पदाको रूपमा युनेस्कोमा लिस्टिङ गर्नको लागि पनि हामीले काम गरिरहेको पनि हुनाले अहिले संसदमा पनि त्यो तपाईँको विधेयकको विचाराधीनमा छलफलमा भएको हुनाले पनि त्यही दिन सोही दिन सांस्कृतिक आदिवासी जनजातिहरूको सांस्कृतिक अमूर्त सांस्कृतिक सम्पदाहरूको लागि तपाईँहरूको अवलोकन र तपाईँहरूको दृश्य अवलोकन गर्नको लागि पनि यहाँ उपस्थित भइदिनु हुनको लागि र आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार अग्रज मिडियादेखि लिएर सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू मार्फत हाम्रो समाचार सम्प्रेषण र सोही दिन बढीभन्दा बढी जनसमुदायलाई त्यहाँ उपस्थित गराउनको लागि यहाँहरूको ठुलो भूमिका रहन्छ। त्यसो भएको हुनाले आजको यो 32औँ विश्व आदिवासी दिवसको नेपाल आदिवासी जनजाति महासङ्घ मूल आयोजक समारोह समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पत्रकार सम्मेलन यहीँ अन्त भएको घोषणा गर्दछु।